मन लाग्यो भने आउँछन्, घुम्न आउँछन् या बस्न आउँछन्, मम्मी दिदी भनेर सम्झेर आउँदा पनि हुन्छ होइन। तर उनीहरू मेन इम्पोर्टेन्ट भनेको आफ्नो फ्यामिली हो नि त, प्रायोरिटी आफ्नो फ्यामिलीलाई पनि दिनुपर्छ नि त।
धन्यवाद मम्मी, तपाईँले हामीलाई यत्रो सहन गरिदिनु भएकोमा, हामीलाई बिग्रिनु दिनु भएन, तपाईँले हामीलाई राम्ररी स्याहार सुसार गर्नुभयो। मेरो मम्मीले त मर्नुभयो, अनुहार पनि याद छैन, तर तपाईँ नै हो हाम्रो मम्मी। हामीलाई सही बाटोमा डोर्याउनु भयो। जुनै परिस्थितिमा पनि म तपाईँलाई याद गर्नेछु र हामी जहिले पनि फर्केर आउनेछौँ। हामी जहाँ गए पनि हाम्रो मन यहीँ हुनेछ।
हामी यसरी तिमीहरू नबिग्रियो होइन, गयो भने पनि ठिकै छ। तिमीहरूको अब बाबालाई भेट्यो होइन, अब राम्रो गरी पढ्ने, राम्रो गरी है, धेरै पढेर अनि आउने मम्मीलाई भेट्नु। अनि जसरी मैले यहाँ कतै हिँड्नु दिएको थिएन बिग्रिन्छ कि भनेर होइन, अनि त्यसरी नै उता पनि कता कता हिँड्ने होइन, ठिक ठाउँमा बस्ने अनि भविष्य बनाउने अनि प्रार्थना गर्ने प्रभुसँग भुल्नु हुँदैन। यति हो। Thank you. अब उनीहरूको पनि अब त्यहाँ अब पढ्दै गरेको नियमहरू होइन, अब किन अब यसरी हामीले झट्टै ल्याउनु पनि हुँदैन नि त नि।
नियम होला। ओहो हो, आफ्नो आमा भएको भए त ल्याउन सक्थ्यो होला है।
हजुर। अनि अब जुन व्यक्ति राख्नुभएको थियो दाउ पास्टरबाले, अनि उहाँद्वारा नै ल्याउनुलाई सक्षम भयो।
ओहो, हजुर हजुर हजुर।
हाम्रो जन्मदिने मम्मीको त अनुहार याद भएन, तपाईँ नै हाम्रो मम्मी होइन, जस्तोसुकै परिस्थितिमा नि भुल्ने छैन।
आमाको पालो।
ठिकै छ त, अब नभुल्नु, अब बेला बेलामा अब यसरी याद गर्ने, फोन गर्ने, आउने है। अब यसरी अब तिमी पनि त्यहाँ गएर बिग्रिने होइन, अब जसरी मम्मीले बिग्रिन्छ कि भनेर कतै पनि हिँड्नु दिएको थिएन मैले, तिमीहरू राम्रो बस्नुपर्छ, तिमीहरू राम्रो भविष्य बनाउनुपर्छ भनेर भनेको थिएँ। त्यो सम्झिनु, त्यहाँ पनि कतै हिँड्नु हुँदैन, बिग्रिनु हुँदैन, पढ्नु चाहिँ बिर्सिनु हुँदैन, प्रार्थना गर्नु बिर्सिनु हुँदैन प्रभुसँग। तिमीहरूको भविष्य राम्रो बनेको चाहन्छु म। यो सबै कुराको लागि ज्ञान बुद्धि पाउने आमालाई मम्मीलाई सम्झेर।
दर्शकवृन्द, समीर र सनम लमजुङ जाने बेला यहाँ आमा हुनु त अब यस्तो बेलामा जो पनि भावुक त हुन्छ, तैपनि भावुक भए तापनि उहाँले चाहिँ यी सनम र समीरलाई बिदा गर्न तयारी हुनुभएको छ। हाम्रो चाहिँ सुनिता धिमाल आमा सबैलाई थाहा छ होला। र यहाँ सुनिता बहिनी, उहाँ चाहिँ शान्ति धिमाल आमा, सुनिता बहिनीको आमा है, नाम मिस्टेक भएछ, केही छैन, बुझेर सुनिदिनु होला। र सनम भाइले चाहिँ दिदी नलगी नजाने, बरु भर्सक भयो भने भेना उतै खोजिदिने, उतै राख्ने भनी पनि सक्यो, त्यस्तो कुरा आएको छ।
अनि उता राख्ने।
तर अब केटाकेटीले भनेको कुरा होइन, कहिलेकाहीँ त केटाकेटी भगवान् पनि हुन्छ है, पुग्छ पनि फेरि होइन। सुन्दा पनि त्यस्तो भयो भने के होला नि,
त्यतिखेर नै हेर्नुपर्छ, विचार गर्नुपर्छ।
भोलिको कुरा कसले देखेछ र होइन।
हजुर।
ठिकै छ आमा। अब जस्तो सनम र समीर त उनीहरूको खुन हो, जसरी पनि जाने भयो होइन। तपाईँले यहाँ आएको सुरुमा त के अरे सुनिताले लिएर आएको होइन कि तपाईँ पो जानुभएको थियो? सुनिताले लिएर आएको जस्तो।
सुनिताले पहिलाचोटि अब लिएर आयो, अनि लुगाफाटाहरू किनेर, अनि फेरि नुहाइदिएर, कान्छालाई नुहाइदिएर नङहरू पनि केशहरू पनि काटाएर फेरि लिएर गयो, अनि खानापिना खुवाएर।
लिएर आयो।
अनि मैले भनेको थिएँ नि अब त्यो मजाले खानापिना खुवाएर त्यो दिन चाहिँ पुऱ्यायो फेरि।
तपाईँले अस्ति भन्दै हुन्थ्यो नि सनम र समीर यहाँ बसेर हुँदैन, जानै पर्छ भन्दै हुन्थ्यो, के सोचेर त्यो भन्नुभयो?
हजुर हजुर, जानुपर्छ उनीहरूको परिवार अब भेट्यो होइन। अब जुन बेलामा हामीले ल्याएको थियौँ होइन, जुन बेलामा हामी ल्याएको थियौँ त्यतिखेर चाहिँ अब उनीहरूको पढाइ अब पढ्दा पढ्दै अब नौमा पढ्दाखेरि अब त्यो के भन्छ जन्म दर्ता खोज्यो स्कुलमा, अनि स्कुलमा खोजेको भएको हुनाले अनि फेरि अब बाबालाई खोज्ने पर्ने भयो होइन। अब आमालाई अब बाबा आमालाई अब खोज्दा खोज्दा माई मजा पुग्यौँ होइन, अब त्यहाँ पनि भेटेन। अब यसरी नै मिडिया लाएर होइन भेट्न सकुन्, परमेश्वरले सबै कुरा सहायता गर्नुभयो यो सबै कुराको लागि।
सुन्नु न आमा, जस्तो सनम यहाँ उभिनु न हौ, बाहिर आउनु न, यता आउनु न, गल्नु भयो क्या, एकछिन उभिनु ल। जस्तो सनम र समीर उता जानै पर्छ भनेर सुनिताले पनि भन्यो, किनभने उनीहरूको फ्यामिली हो होइन। हामी त अब अहिलेसम्म बस्यौँ, हाम्रो एट्याच छँदैछ, हाम्रो माया छँदैछ होइन। सायद भाइहरूले पनि अब बिर्सिनु त सक्दैन होला होइन भाइ?
सक्दिनँ।
बिर्सिन सक्दैन। तैपनि उता पनि यही किसिमको मायाको माहौल उता पनि बनोस् भनेर चाहिँ तपाईँको छोरीले भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ठिकै लाग्यो मलाई पनि।
ठिकै लाग्यो है?
त्यो माया अब पाउनुपर्छ नि बाबाको लागि, बाबाको आफ्नो मान्छे फुपूहरूको मम्मीको लागि कान्छी आमा भए पनि मम्मी नै हो।
मम्मी नै हो।
अनि आफ्नो मम्मी बितेर गए पनि अब मम्मीको ठाउँमा मम्मी खडा भयो होइन। अब त्यो मम्मीले पनि भूमिका निभाउनु पर्यो, कसरी छोराछोरी अब यो ठाउँमा आएपछि उनीहरूको बालबच्चालाई कसरी रेखदेख भनेर गर्नुपर्ने हुन्छ मम्मीले पनि।
जस्तो हो, एकदम राम्रो कुरा। जस्तो सुरुमा तपाईँले सुरुको भिडियोमा भन्दै हुन्थ्यो सनम समीरलाई यहाँ ल्याएको चाहिँ कति 2 वर्ष भयो भन्दै हुनुहुन्थ्यो होइन? त्योभन्दा पहिला चाहिँ कहाँ पो थियो भन्दै हुन्थ्यो?
त्योभन्दा अब पहिला त उतै थियो होस्टेलमै, अनि त्यो नानीले त्यहीँबाट अब ल्यायो। 7 वर्ष भयो हामी त्यहीँ सघाउ पगाउ गरेको, लुगा जाँदै आउँदै लुगाफाटा किनिदिँदै, खानेकुरा लगिदिँदै, मोमो चाउमिन लगिदिँदै मैले भन्दै गर्दै थिएँ होस्टेलमा थियो हामी।
होस्टेल जाँदै आउँदै जाँदै आउँदै त्यतिखेरसम्ममा होस्टेलमै थियो। किन त्यतिखेर चाहिँ किन ल्याउनु दिएन हो घरमा आमा? यो चाहिँ सोध्न चाहेँ।
त्यतिखेर अब किन ल्याउनु दिएन भने अब त्यो अब उनीहरूको पनि अब त्यहाँ अब पढ्दै गरेको नियमहरू होइन, अब किन अब यसरी हामीले झट्टै ल्याउनु पनि हुँदैन नि त नि।
नियम होला। ओहो, आफ्नो आमा भएको भए त ल्याउनु सक्थ्यो होला है।
हजुर। अनि अब जुन व्यक्ति राख्नुभएको थियो दावा पास्टरबाले, अनि उहाँद्वारा नै ल्याउनुलाई सक्षम भयो।
ओहो, हजुर हजुर हजुर। ए भनेपछि तपाईँहरूले 7 वर्षसम्म यो यता आउनु भाइ, यो दुईजना 7 वर्षसम्म होस्टेलमा बस्दै गर्दाखेरि तपाईँहरूले घरदेखि नै धाउनु भयो खानेकुराहरू,
अन्त आयौँ हामी, दुईजनालाई सोद्धा पनि हुन्छ।
धाउनु भयो।
हजुर।
अनि पछि ल्याउनको लागि चाहिँ तपाईँले स्कुलसँग पनि कुरा गर्नुभयो कि?
स्कुलसम्म कुरा गरेँ, मलाई उहाँले दिनु भएन। अनि जो मान्छेले राखेको थियो दुईजना नानीलाई, अनि उहाँलाई नै हामी पक्रियौँ।
हजुर। ए
अनि ऊ दुईजनाले पनि भनौँ हामी त दिदीको घर जाने भनेर भनेछ अरे होइन, त्यो पास्टरसँग राखेको व्यक्तिसँग।
ए जस्तो म समीर भाइसँग सोधेँ ल यो विषयमा चाहिँ अलिकति। समीर भाइ, जस्तो तपाईँहरूलाई त्यहाँ होस्टेल कसले राखेको थियो त्यति बेला? अब यो सोध्न मन लाग्यो क्या, पहिला नि भन्नु त भनेको छ है भिडियोमा, आमाले भनेको छ।
त्यतिखेर दमकमा एउटा चर्चको पास्टर बाले, दावा पास्टर बा हुनु, अनि
उहाँले होस्टेल राखिदिनु भएको हो। आमा बितिसकेपछि राखेको हो कि आमा हुँदैखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
बितिसकेपछि हाम्रो दमकमा
दमकमा हुनुहुन्थ्यो। पढ्नु भएको थिएन? पढेको थिएन।
बिरामी।
ए पढेको थिएन है।
त्यही पढेको थिएन नि।
जस्तो अनि दावा पास्टरले चाहिँ तपाईँहरूलाई होस्टेल राखिदिनु भयो, अनि होस्टेलमा दिदीसँग भेट भयो। अनि त्यसपछि पछि कसरी चाहिँ तपाईँहरूले नि भन्नुभयो कि यहाँ दिदीकोमा जान्छु भनेर कि कसरी चाहिँ आउनुभयो? निकै समय लागेछ त यहाँ आउनु त।
हामीले भनेको
त्योभन्दा पहिला चाहिँ भन्नुभएको थिएन किन?
त्यो चिन्ता थिएन। बिस्तारै चिन्ता हुँदै गएपछि चाहिँ अनि अरूहरूको फ्यामिलीहरू आउँदाखेरि आफ्नो पनि होस् जस्तो लाग्यो। अनि चाहिँ यता दिदीपट्टि आएको।
त्यो होस्टेलमा बस्दाखेरि अरूको फ्यामिलीहरू आएको देख्दाखेरि मेरो पनि फ्यामिली कोही आओस् भन्ने लाग्यो तपाईँलाई। त्यतिखेर चाहिँ अनि यहाँ दिदीहरू आउनुभएको थियो।
अनि दिदीहरूसँगै आएको। त्यसपछि
कति समयपछि आएको
2 इयर हुन लाग्यो होला।
2 इयर भइसक्यो, भइसक्यो।
भइसक्यो नि 2 इयर्स। जस यहाँ घरमा बसेको चाहिँ 2 इयर्स भयो, तर तपाईँहरूको 2 वर्षभन्दा अलिक बेसी भयो।
2 वर्ष नै भइसक्यो।
तर त्योभन्दा पहिला तपाईँहरूको चाहिँ होस्टेलमै एट्याच थियो है 7 वर्षसम्म।
7 वर्षसम्म
अनि के अरे त्यो होस्टेलमा एट्याच हुँदै गर्दा कतिखेर चाहिँ दिदीको घरमा जाउँ जस्तो त लागेको थिएन त्यतिखेर भाइलाई?
लाग्थ्यो।
लाग्थ्यो? अनि किन उहाँहरूले चाहिँ दिनुभएको थिएन त?
हजुर।
किन दिनुभएको थिएन उहाँहरूले चाहिँ? तपाईँलाई भाइ सानो थियो मान्छे, तपाईँलाई चाहिँ के भन्थ्यो होला नि?
खै केही भन्नु न।
के भन्थ्यो तपाईँलाई चाहिँ होस्टेलदेखि घर ल्याउँदाखेरि चाहिँ लान्छु भन्दा चाहिँ? हजुर।
म चाहिँ त्यतिखेर दुबईमै थिएँ, अनि मम्मीले चाहिँ यहाँ सबै ह्यान्डल गरिदिनु भएको उहाँले नै।
ए जस्तो सुरुमा आमा, जस्तो सुरुमै सनम र समीरलाई घर ल्याउँछु भन्दा त डाइरेक्ट त दिएन होला नि त।
डाइरेक्ट दिएन। अब नानीले चाहिँ अब केस पनि लामो लामो थियो, नौँहरू पनि थियो क्या, मैलोहरू पनि थियो सानो नानीले।
अब त्यहाँ अब गार्जेन बिनाको मान्छे त्यस्तै त हो त हौ। अनि
अनि त्यो घरमा लगेर मम्मी यो दुईवटा नानीले चाहिँ भाइहरू मैले भेटाएको छु, अनि यसरी घरमा ल्याउँदा कसरी हुन्छ होला भनेर भन्यो नानीले, छोरीले।
छोरीले।
अनि यहाँ दुईवटा नानी छ, अनि नौँहरू पनि त्यति लामो छ, अनि त्यो केसहरू पनि लामो लामो छ, अनि मैलो मैलो छ लुगाहरू पनि, अब शरीरमा पनि मैलो जस्तो लाग्दैछ, अनि त्यो नुहाइदिनु पर्ला जस्तो भन। अनि मासु खानु मन लाग्यो अरे मम्मी, मासु ल्याइदिनु, म भाइहरूलाई लिएर आउँदैछु सरसँग सोधेर भन। अनि मैले भनेको त्यतिखेर पनि
जस्तो यो कुरा त अस्ति पनि भन्नुभयो कि आमा, जस्तो तपाईँले सनम र समीरलाई चाहिँ म मेरै घर लान्छु भनेर स्कुलसँग कुरा गर्नुभयो नि, उहाँहरूले चाहिँ किन दिनु भएन भन्न खोजेको कहाँ?
उहाँले किन दिनु भएन भन्दाखेरि अब उहाँहरूको पनि थियो होला, अब डाइरेक्ट विश्वास भएन होला होइन।
डाइरेक्ट विश्वास पनि भएन होला।
अनि त्यसरी नै अब ल्याउँदै लाँदै त गरेको हो, अनि गरेको नानीले यहीँ बस्छु भन्दाखेरि चाहिँ नदिने भयो क्या।
घर ल्याउँदै लाँदै चाहिँ गर्नुभयो, यहीँ बसेर चाहिँ अँ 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 अनि अनि अँ
अनि मैले कहिलेकाहीँ अब बिरामी हुँदाखेरि अब के भने उता दबाई लिएर पनि जाँदै थियो होइन, यो दुईजनालाई खुवाएर।
अँ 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 होस्टेलमा, तर घरमा चाहिँ बस्नु दिएको थिएन।
अनि मोमो पनि ल्याइदिनु मम्मी, चाउमिन पनि ल्याइदिनु भन्थ्यो। अनि होस्टेलमा अनि ल्यायो, खुवायो ओऱ्यो, फेरि लगिदियो, अनि नुहाइदियो, कपालहरू काटिदियो, फेरि पुऱ्याइदियो।
अँ ए अँ हजुर हजुर।
अनि अब उनीहरूको पनि बच्चा बच्ची होला धेरै हो है, अब स्याहार सुसार गर्नु अब नपाउने नभ्याउने होस्टेलमा बच्चा बच्ची त्यस्तै हुन्छ नि त नि।
ए ओहो। अनि पछि कोसँग चाहिँ कुरा भइसकेपछि चाहिँ लु लानु भन्यो?
अनि हजुर हजुर पछि चाहिँ अब उहाँ जुन व्यक्ति पास्टर बुवा राख्नु भएको थियो, अनि त्यो पास्टर बुवालाई नै हामी नानीले भन्यो, नानीले भन्दाखेरि चाहिँ के भन्यो भने हामी चाहिँ घर जाने अब भनेर भन्यो अरे। अब म अब घर जाँदाखेरि अब मलाई भन्यो, अब हामी घर आउनुपर्छ मम्मी भनेर भन्यो। अब मलाई त दिँदैन होला भनेर एकपल्ट भनिदिनु न भन्यो। भनेको भन्नु त दुईजनाले नै आउँदाखेरि अब यहाँ चाहिँ हामी अब स्कुलमा चाहिँ अब नबस्ने होला, थुप्रो बच्चा बच्ची पनि भयो, अनि अब हामीलाई पनि अब अलिकति अप्ठ्यारो लाग्ने नै भयो भनेर भन्यो।
कसले, सनमले भनेको समीरले? ए अँ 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 अँ
अनि अहिले अब मसँग चाहिँ दिँदैन होला भने एकपल्ट त मैले सोध्नु नै गएको, तर दिनु भएन उहाँले।
अँ
अनि फेरि नानीहरूले चाहिँ उतैबाट भनेर दावा पास्टरबालाई भनेर अनि उतैबाट उतै लगेर अनि मात्रै।
ए ओहो, एकदमै दावा पास्टर धेरै नाम उहाँहरूले भन्नुभयो होइन, उहाँलाई पनि विशेष विशेष धन्यवाद। बिचरा उहाँहरूको आमा बितेर गयो, तर तपाईँले होस्टेल राखिदिनु भयो। होस्टेल राखेपछि एउटा भगवान भेटियो, को भन्नुहुन्छ भने यी यहीँ छ साक्षात देवी। उहाँले भेटिसकेपछि यी भाइहरूलाई डाइरेक्ट घर पनि लिएर आउन सकेन। 7 वर्षसम्म त यही घरबाट धाउँदै खाजाहरू पुऱ्याउँदै होइन आमा, कपडाहरू पनि लगिदिनुहुन्थ्यो।
कपडाहरू पनि अब नानीले त त्यहीँ होस्टेलबाट अब 12,000 महिनाको बस्थ्यो, अनि त्यो 12,000को लुगाफाटा निकालेर पैसा निकालेर एकपल्ट 12,000को लुगाफाटाहरू किनिदिएर पेन्ट सर्टहरू, जुत्ता मोजाहरू, ब्यागहरू किनिदिएको।
हेर्नुहोस्, यो पहिला पनि आमाले भन्नुभएको थियो, यो नानीहरूलाई यो घरमा त्यति सजिलो गरी ल्याएर राखेको होइन, निकै गाह्रो छ यहाँ। सुरुमा दावा पास्टरजीलाई धेरैभन्दा धेरै धन्यवाद, र उहाँले होस्टेल राखिदिनु भयो। अब होस्टेल राखिसकेपछि यी नानीहरू आमाले भने जस्तै नङ लामो लामो, कपाल लामो लामो, आमा नभएपछि त्यस्तै हो होइन। होस्टेलमा समीर भाइले त भन्नुभयो सबैको फ्यामिली आउँथ्यो, हाम्रो फ्यामिली आएन, हाम्रो फ्यामिली पनि आओस् भन्ने चाहन्थे होइन भाइ, त्यसै होइन कुरो। अनि त्यसपछि कुरा हुँदै हुँदै गयो, सुनिता बहिनीले पनि त्यहाँ हेर्दै गयो, अन्तमा भाइहरूको खर्च धान्नको लागि विदेश पनि गइन्। आमाले पनि घर ल्याउने नानीहरूलाई लुगा कपडा खानेकुरा के बनाइदिने, होस्टेल पुर्याइदिने होइन, हुँदा हुँदै ल्याउने कोसिस चाहिँ धेरैचोटि गर्नुभयो, मोमो चाउमिन लगिदिने होइन, धेरैचोटि, धेरै भनेको 7 वर्ष, 1 वर्ष 2 वर्ष हो र आम्मामामामा, अरू मान्छेले आफ्नै बच्चालाई त खाजा पुर्याउन भ्याउँदैन होइन।
मोमो मैले म त लुगा त्यो लुगाफाटाहरू त्यो किनेर अब बाटोमा लिएर आउँथेँ मैले चोकसम्म, केसहरू कटाएर अनि लुगाफाटाहरू किनेर, ब्यागहरू किनेर, जुत्ता मोजा किनेर फेरि सँगसँगै पुऱ्याउँथेँ, फेरि लिएर आउँथेँ त्यहाँसम्म चोकसम्म, अनि फेरि पुऱ्याउँथेँ, के के खुवाएर मोमो चाउमिनहरू खुवाएर, कोही बेलामा घरैमा लिएर आउँथेँ, मासुहरू पकाएर खुवाउँथेँ।
अनि त्यसो गर्दा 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 7 वर्षपछि मात्र यी भाइहरू यो घरमा आए। त्योभन्दा पहिला आउने, खाजासाजा खाने, आमाले खुवाउने, त्यसपछि फेरि घर जाने, कहिले एक हप्ता बस्ने बस्यो।
एक हप्ता बस्ने, कोही बेलामा एक हप्ता बस्थेँ छुट्टीको बेलामा, कोही बेला 2 दिन, कोही बेला एक दिन, कोही बेलामा त चोकसम्मै अब ल्याउनु दिन्थ्यो, चोकसम्म अब छुट्टी हुँदैन भनेर भन्दाखेरि पठाइदियो, वहीँ पुऱ्याइदियो।
हेर्नु त। अनि चोकमै खाजा खुवायो, पठाइदियो। आम्मामामा। हेर्नुहोस्, सुरुमा यी सनम र समीर देखिराख्नु भएको छ। यी भाइहरूलाई यो घरमा यति सुखिलो मुखिलो गरी आमाले राखेछिन् भनेर नसोच्नु होला। यी आमाले होस्टलमा भएको नानी, जहाँ कि आफ्नै नानीलाई पनि तपाईँ खाजा पुर्याउन भ्याउनुहुन्न भने यी नानीहरूलाई त्यति बेला खाजा पुर्याइदिने, लुगा कपडा पुर्याइदिने, घरमा बोलाउने, नुहाइधुवाइ गरिदिने, त्यो पनि 7 वर्ष, जोक होइन। अनि 7 वर्षपछि बल्ल आमाले चाहिँ पास्टर बालाई कुरा गर्नुभयो, अनि स्कुलमा कुरा गर्नुभयो। अझै स्कुलले त विश्वास गरेको थिएन छ। त्यसपछि यही भाइहरूले नै हामी चाहिँ आमाकोमै जान्छौँ भनेपछि मात्र यहाँ घर आएर बसेका रहेछन्, होइन त आमा? अनि त्यहाँदेखि मात्रै स्कुल चेन्ज भयो होला। अनि है खास कहानी यस्तो थियो र उहाँहरूले पहिल्यै पनि भन्नुभएको थियो, यी सनम र समीरलाई हामीले त्यत्तिकै यहाँ घरमा त्यति सजिलो गरी ल्याएर राखेको होइनौँ भन्नुभएको थियो। एकचोटि सम्झिनु होला, तपाईँको आफ्नै बच्चा स्कुलमा पढाउनुहुन्छ होला, खाजा पुर्याउन जानुहुन्छ होला, कतिपयले त आफ्नो खाजा बच्चाहरूलाई खाजा पुर्याउन नभ्याएर अरू मान्छेलाई पनि पठाइदिनुहुन्छ होला, तर यी आमाले कसरी गरिन् होला त? अचम्म लाग्छ। र एउटा कुरा समीर भाइ यहाँ हुन त अघि मलाई भन्दै हुनुहुन्थ्यो, यहाँबाट जानु त मन थिएन, तर पनि उता गइसकेपछि दाइको अवस्था त्यस्तो छ, स्याहार्नु छ, हेर्नु छ, के अरे बुवा पनि हुनुहुन्न भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो होइन? एकचोटि भनिदिनु होला।
के
त्यही उता गइसकेपछि के अरे दाइको कहाँ लानुपर्ने, के अरे
अब दाइको उता गएपछि हस्पिटल, काठमाडौँ हस्पिटल लानुपर्ने, अनि पानी जमेको।
फोक्सोमा चाहिँ के अरे पानी जमेको। हेर्नुहोस्, अब भर्खरै मात्रै भेटेको फ्यामिली हो, उहाँको दाइ हो। अब आमा अलग अलग भए पनि बिउ चाहिँ एउटै हो, बाउ चाहिँ एउटै हो, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि अब भाइले आफ्नो दाइ स्याहार्नु जाँदैछ र काठमाडौँ पनि लिएर जाँदैछ। एउटा ठुलो जिम्मेवारी अझै थपिएको छ भाइको काँधमा र आफ्नो पढाइ पनि छ भने अब भाइ त त्यहाँ आमा पनि हुनुहुन्छ होइन, अर्को दिदी पनि छ होइन, दिदी पनि हुनुहुन्छ, त्यहाँ बसिहाल्नुहुन्छ होला, तर तपाईँले यसो म्यानेज चाहिँ तपाईँले गर्नुपर्ने अवस्था होइन। त्यो भएको कारणले गर्दा पनि भाइहरू चाहिँ जसरी पनि लमजुङ नै गएर बस्नुपर्ने अवस्था देखियो भने पनि यसो आमा र दिदीको कुरा सुन्दा पनि मलाई के लाग्यो भने भाइहरूको खुन त त्यही हो। अहिलेसम्म त आमा र दिदीसँग एट्याच भएर बस्यो बस्यो, तर उता आफ्नो फ्यामिलीसँग पनि एट्याच होस्, यही किसिमको माया बढोस् भन्ने चाहिँ हामी चाहन्छौँ भनेर स्वयं यहाँ आमाले भन्नुभयो। अनि यहाँ सुनिता बहिनीले पनि भन्नुभयो, एकदम राम्रो पोजिटिभ कुरा। र अब पक्कै पनि त्यही किसिमको माया मोह यी भाइहरूले आफ्नो परिवारबाट पाउँछन् होला भन्ने आश राख्यौँ। अब बिग्रिनु, भत्किनु, नासिनु भन्ने कुरा चाहिँ हेर भाइ तिमीहरूकै हातमा हो, होइन त सुनिता बहिनी? हो। अब उता गएपछि आमा पनि पाउँछौ, भाइ बहिनी सबै पाइसकेको हो, तर अब बिग्रिनु भत्क्यो भने त भोलि गएर तिम्रै त्यहाँ आमा, दाई, भाइ अनि दिदी पनि हुनुहुन्छ होइन, अनि अरू फुपूहरू को को हुनुहुन्छ? तिमीहरू बिग्रियौ, त्यस्तै गाँजे माझे भएर हिँड्यो भने त उनीहरूले पनि राम्रो मान्दैन, भोलि उनीहरूले घरमा पनि छिर्न दिँदैन तिमीहरूलाई, हो कि भन? साँचो है, हो कि सुन्दा बहिनी? होइन? तिमीहरू बिग्रियो भत्क्यो भने त यहाँ आमाले यति माया गरेर राखेको, भोलि यही आमाकोमा आउँदा पनि तिमीहरूलाई ढोका थुन्दैला फेरि, हो कि भन्नु न? अब सुई हान्दै हिँड्यौ, के के त्यो ड्रग्स के के खाँदै हिँड्यौ भने त नि, गाँजा साँजा खाँदै हिँड्यो भने, पढेन भने कसले राखेको होइन?
त्यो गर्नु भएन, त्यो गर्नु भएन। मैले पनि यो दुईजनालाई यति कन्ट्रोल गरेको होइन, यहाँदेखि होस्टेलमा हुन्जेलसम्म उनीहरूलाई सानो सानो बच्चा हुँदा मैले यहाँदेखि धाएको भन्दा के को मायाले धाउँथेँ मैले, त्यो नबिग्रोस्, अरूको माया भयो नानी भए पनि राम्रो होस् होइन।
हो।
जबसम्म मैले पहिलाचोटि मैले भेटेर त्यो जुन होस्टेलबाट ल्याएको थियो भने त्यो बेलामा ऊ दुईजना त्यो मैले 1 किलो आधी मासु ल्यायो होला क्या, दुईजनालाई खुवाएर एकदमै राम्रो क्या खुवाएको, एकदम पुटुक्क सुतेर। अनि म त यो दुईजना के भयो कि भन्छु म। पहिला चाहिँ त्यहाँ धेरै मासु खाने मम्मी मासु खाने भनेको सानो, अनि मासु खाइसक्यो सुत्यो। अनि त्यहाँ सुतेर उठाउँदाखेरि त अब त जान्दिनँ मम्मी, म त होस्टेल जाने होइन, जानुपर्छ नानी, त्यहाँ होस्टेलमा पढाइ हुन्छ, तिर एकदमै राम्रो हुन्छ भनेर भनेको नानीलाई।
अब जस्तो समीर भाइ यहाँ आउनु त, अब होइन के अरे तपाईँहरू चाहिँ लमजुङ जाँदै गर्दाखेरि धेरैले के के पनि भने होइन, सुनिता बहिनी तपाईँसँग नि सोधेँ होइन, धेरैले चाहिँ अब किन लमजुङ जानु पर्यो, यहीँ बसेर पढेको भए हुन्थ्यो भन्ने खालको कुराहरू पनि गर्नुभयो, धेरैले कमेन्टमा नि गर्नुभयो होइन। तर अन्तिममा त उनीहरू लमजुङ नगई हुँदैन, लमजुङ जानै पर्छ भन्ने डिसिजन पनि तपाईँहरूले गर्नुभयो होइन। अब यो भिडियो त सबैले हेर्छन् होइन, जसले अलिकति चाहिँ अब लमजुङ जाँदाखेरि मन अलिकति खिन्न बनाउनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूको होइन डिसिसनलाई पनि हामी रेस्पेक्ट गर्छौँ होइन।
हजुर अलिकति यता आउनु त भाइ,
तर यहाँ भनेको
यता यता आउनु दिदीलाई चाहिँ के अँ अँ
अब यहाँ भनेको होइन अब लिगली प्रोसेसमा जानुपर्छ होइन, हामीले सबै कुराहरू लाइक लिगली तरिकाले जानुपर्छ होइन।
अँ
अब यहाँ बसे उता बसे पनि एउटै हो, तर मेन इम्पोर्टेन्ट भनेको आफ्नो फ्यामिलीसँग क्लोजनेस हुनु र आफ्नो फ्यामिलीको माया पाउनु पनि ठुलो कुरा हो नि त होइन। अनि तपाईँहरू मन नदुखाउनुहोस् होइन, किनभने उनीहरू पनि अब यत्रो वर्ष टाढेको थियो आफ्नो फ्यामिलीसँग अनि माया पाएको थिएन होइन। अहिले माया पाउँदाखेरि उनीहरू पनि खुसी नै छ होइन।
तर उनीहरू त लमजुङै गएर बसे पनि तपाईँहरूसँग त टाढा हुने कुरा त होइन नि होइन, फोन त भइहाल्छ, कुरा भइहाल्छ।
होइन होइन, टाढा पनि होइन लमजुङ होइन, एक दिनको रास्ता त हो होइन बाटो।
अँ अँ
अनि म नि जान सक्छु, म फ्री भयो भने म पनि हेर्न जान्छु होइन।
यस्तो रे क्या बहिनी, टाढा नि बरु घर छेउछेउमै सँगसँगै बसिन्छ अरे, तर बोलचाल छैन, कन्ट्याक्ट छैन, त्यो टाढा हो, हो कि न? तर मान्छे एउटा देशमा अहिले हेर्नु त जसको पनि छोराछोरी कहिले को अस्ट्रेलिया कोही कहाँ कता पुगेको हुन्छ नि त होइन, तर घर फ्यामिलीसँग त कन्ट्याक्टमा हुन्छ नि त होइन, त्यो हो नजिक भनेको होइन?
हो, जति टाढा भए पनि कम्युनिकेसन हुनु पर्यो एकअर्कामा।
हो अँ हुनु पर्यो। अँ अँ
अनि तपाईँहरू मन चित्त नदुखाइदिनु होइन।
अँ
अब उनीहरूको पनि आफ्नो चाहना हो, इच्छा हो होइन, आफ्नो फ्यामिलीसँग क्लोज हुनुपर्छ। अनि फ्यामिलीसँग जति क्लोज भयो त्यति धेरै माया पनि हुन्छ होइन। आफ्नो अब कहिलेकाहीँ उनीहरू अब उनीहरूलाई मन लाग्यो भने आउँछन्, घुम्न आउँछन् या बस्न आउँछन्, मम्मी दिदी भनेर सम्झेर आउँदा पनि हुन्छ होइन। तर उनीहरू मेन इम्पोर्टेन्ट भनेको आफ्नो फ्यामिली हो नि त, प्रायोरिटी आफ्नो फ्यामिलीलाई पनि दिनुपर्छ नि त।
सनम भाइ अनि कहिलेकाहीँ त आउँछ होला नि त यता त आउँछौ?
आउँछु छुट्टीमा, क्रिसमसमा आउँछु।
समीर भाइ आउँछौ? जसरी पनि आउँछौ नि होइन, कन्ट्याक्ट त हुन्छ नि होइन? भनेपछि जस तिमीहरूको चाहिँ यहाँबाट शरीर लमजुङ पुगे पनि मन चाहिँ छ यहाँ होइन त? जतिसुकै टाढा भए पनि भाइहरूको चाहिँ यहाँ आमा र दिदी मनमा छ, उनीहरू जहिले पनि यहीँ आउन सक्छ, बस्न सक्छ होइन, हो कि भाइ? हो न त? हो, यो कुराले गर्दाखेरि अब अन्तिममा उता गएर राम्रोसँग पढ्नु कुरा त्यही हो। ल ल आमा, अब हामी अन्तिम अन्तिममा छौँ। सनम समीर लमजुङ जाने भनेपछि धेरैले अलिकति कमेन्टमा पनि कतिले गाली पनि गरे होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर। मैले अब के भन्नु सक्छु भने अब जति पनि हामी दुःख सुख गरेर होइन गरेर ल्यायौँ अनि खोज्यौँ, परिवारलाई भेटाइदियौँ होइन, त्यो ठुलो हो हाम्रो दायित्व होइन। अनि हजुरहरू जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन्छु। उहाँहरूको सहयोगले म एक्लैले सक्थेन होइन, उहाँहरूको सहयोगले यो ठाउँमा आउनु पाएँ, मैले पनि ल्याउनु पाएँ म पनि होइन। दुईवटा नानीको
उनी दुईजना यी भाइहरू यता आउनु हौ, आउनु गर्नु कि के हो, यहाँ आउनु।
दुईजना मैले यति म यो दुईजना नानी अब मसँग अब बस्दा ओर्दा होइन, अब जति पनि छन् होइन, मेरो मायाको म मात्रै हो, अनि खुन चाहिँ उनीहरूको होइन।
अँ हो अब कमेन्ट चाहिँ सनम र समीर किन जानु पर्यो भन्छन् नि उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
अब मैले भन्दैछु नि म, किनभने उहाँहरूले अब नरिसाइदिनुहोस् होइन, उहाँहरूको हजुरहरूको सहयोगले मैले त्यो ठाउँमा पुऱ्याउनु पाएँ, उहाँहरूको परिवारसँग भेटाइदिनु पायौँ होइन।
अँ
मदेखि लगाई हजुरहरूसँग लगाई होइन, सबैको एक मन भएर त्यो ठाउँमा पुग्यौँ। म मात्रै सक्थेन होइन, म मात्रै सक्थेन, हजुरहरूले जति पनि सहयोग गर्नुभयो होइन, जति पनि सहयोग गर्नुभयो धनमाया मोक्तान अनि माया गुरुङ अनि जति पनि देश विदेशदेखि उहाँहरूले गाब्रिएल पास्टर बुवा अनि यहाँ दावा पास्टर बुवा अनि यहाँ रत्ना गुरुङ अनि सबैको सहयोगले होइन।
गुरुङ, हजुर, गाब्रिएल, हजुर, रत्न गुरुङ, हजुर,
अनि त्यहाँ प्रिन्सिपल सरहरूले जुन स्कुलबाट नानीहरू पढाउँदै गरेको त्यहाँ उहाँहरूले पनि होइन, उहाँहरूले पनि धेरै काम गर्नुभयो। उहाँहरू नगर्नुभएको होइन, गर्नुभयो। उहाँहरू पनि अब विद्यार्थीहरू पढाउँदाखेरि कतिको हुन्छ होइन, दुःख कतिको खर्च हुन्छ भनेर उहाँहरूकै ठाउँमा छ। उहाँहरू पनि नगर्नु भएको होइन, गर्नु नै भयो होइन। हामी पनि सबै मिलेर गरेको हो कि यो। तपाईँ हामी तिन जुरे टिमहरू, अनलाइन टिमहरू होइन, देवेन्द्र अनि विक्रमे अब सङ्गे यहाँ ख्याम देवान मैले ख्यामे अब ख्यामे म त बिर्सिहाल्छु, तर हजुरहरू सम्झेर चाहिँ मेरो चाहिँ एकदमै किनभने हजुरहरू नरिसाइदिनुहोस्।
हजुर, देवेन्द्रे, विक्रमे, साङ्गे, म खेम देवान।
हजुरहरूको बारे नै सहयोगले मैले यहाँ यो ठाउँमा उनीहरूको आफ्नो मान्छे भेटाउनु, बाउ आमालाई भेटाउनु सक्षम बनाइदिनु भएको लागि धन्यवाद।
अझै जिम्मा पनि लगाइदिँदै हुनुहुन्छ।
अझै जिम्मा पनि आजदेखि चाहिँ उहाँहरूकै हातमा छ है, जुन बाउको आमाको हातमा। यो भिडियो हेर्दै गर्दा बाउ आमाले पनि होइन एकदमै मेरो जिम्मामा दिदीले दिइसक्नु भएको छ होइन। म के गर्नुपर्ने दिदीले जस्तै अब होइन भविष्य बनाउने भन्दै हुनुहुन्थ्यो, तर भविष्य म बनाउन सक्छु अब भन्ने खालको मेरो छोराछोरीलाई कुन ठाउँमा राख्नुपर्छ होइन, कुन ठाउँमा राम्रो बनाउनुपर्छ, बनाउँदै लानुपर्छ भनेर उसले जान्नु परेको हो। आज जति सबै कुराको लागि धन्यवाद।
हस् हस् आमाको कुरा यति नै राखेँ र धन्यवाद।
जति पनि सहयोग गरिदिनु भएको लागि हजुरहरूलाई जय मसीह, नमस्कार।
जय मसीह। यीशुले आशीर्वाद दिएको हुन्।
अनि हजुरहरूको लागि सबैको लागि प्रार्थना गरिदिन्छु, यो समयको लागि सधैँको लागि प्रार्थना गरिदिन्छु। राम्रो होस्, सफलता होस् हजुरहरू सहयोग गरेको बापतमा।
हुन्छ आमा, हस्, जय मसीह, हस्।
हजुरहरूलाई जय मसीह।